मेरो श्रीमती उसको जीवनमा चाहिँ दुष्टले चलायो। दुष्टले चलाइसकेपछि मैले धेरै उपचारहरू गर्ने क्रममा चाहिँ तपाईँको त्यो जानी झाँक्री लाउँदा लाउँदा फुक्दा अनि बुटी उटी यताउति भनेर बाँध्दा बाँध्दा धेरै पैसा सिद्धाएको नि अवस्था पऱ्यो। भने मेरो श्रीमतीले के भन्यो भने हामी त अब यसरी ताल यस्तो यस्तो तालले चाहिँ हुँदैन, हामीलाई धेरै गाह्रो हुन्छ जस्तो बुढा, प्रभु येशू क्रिस्टलाई विश्वास गऱ्यो भने चाहिँ यो सबै कुराबाट चाहिँ छुटकारा पाइन्छ अरे, हामी एकचोटि चर्चमा गएर विश्वास गरौँ न त भनेर बुढीले त्यस्तो कुरा ल्यायो। त्यसैबाट म चाहिँ क्रिस्टको चाहिँ एकदमै विरोधी पनि मान्छे पनि हो फेरि म है।
ए।
मेरो घरमा चाहिँ बहिनीहरूले विश्वास गरेर कुनै बेला थाङकोट मण्डलीबाट गुरुबाहरू आउँदाखेरि चाहिँ सङ्गति गर्न आउँदाखेरि चाहिँ उनीहरू बसेको ठाउँमा पनि यो त तिमीहरूको क्रिस्चियन बसेको चर्च बसेको मान्छे या त सफा गर्नुपर्छ भनेर म साबुन पानीले धोइदिन्थेँ, त्यस्तो खालको व्यक्ति हो होइन। अनि त्यसपछिबाट चाहिँ मेरो श्रीमतीले नै मलाई चाहिँ हुन्छ हामी प्रभु येशूलाई विश्वास गरौँ, विश्वास गरेपछि हामीले उद्धार मुक्ति होइन, हामी हरेक कुरा समस्याहरूबाट छुटकारा पाइन्छ भन्ने कुरा चाहिँ बुढी श्रीमतीले गरेको कारणले गर्दा चाहिँ मैले चाहिँ यहाँनिर मेरो श्रीमतीले गर्दाखेरि चाहिँ मैले प्रभुलाई पाएँ।
ए। हजुर।
जब परमेश्वरको वचन चाहिँ हृदयमा मैले दाबी गर्दै गएँ, वचन चाहिँ यो मेरो परमेश्वरले मलाई यस्तो वचन दिनुभएको छ, यो नगर्नु भन्नुभएको छ, यो गर्नु हुँदैन भनेर मैले जब आफ्नो हृदयलाई मनलाई चाहिँ परिवर्तन परिवर्तन गर्दै गर्दै गएँ अनि अटोमेटिकली त्यो त नसालु कुराहरूबाट मलाई छुटकारा पनि मिलेको छ। परमेश्वरलाई यसको लागि त म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो एकदमै भुइँको मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ शिर तुल्याउनु भएको छ होइन।
आमेन।
अनि त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदछु।
जीवन गवाई हेरेर बस्नुहुने हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट ख्रिस्तीय अभिवादन साथै न्यानो जय मसीह। आशा गर्छु तपाईँहरू पनि सन्चै हुनुहुन्छ। आज चाहिँ हामीसँग कोइननिया बसुनटोल चन्द्रगिरी नगरपालिका काठमाडौँबाट हुनुहुन्छ गोविन्द बिसुन्के अगुवाज्यू। उहाँलाई म आजको यस हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ, जय मसीह।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद अनि प्रभु येशूको नाममा जय मसीह।
जय मसीह। सन्चै हुनुहुन्छ हजुर?
हजुर, म आरामै छु।
विशेष धन्यवाद आज यसरी हाम्रो साथमा हाम्रो कार्यक्रममा आइदिनु भएको निम्ति।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि प्रभुको विषयमा बोल्नको लागि यहाँसम्म निमन्त्रण गरेर ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद, किनकि यहाँ आएर बोल्ने एउटा सुनौलो यो मौका दिनुभयो।
हजुरले चाहिँ कहिले र कसरी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभयो भन्ने कुरा अलिकति सेयर गरिदिनुहोस् न हजुर।
मेरो घर परिवारमा विश्वास गर्ने चाहिँ सबैभन्दा पहिला चाहिँ मम्मीहरूले नै गर्नुभएको थियो थिएन चाहिँ, तर उहाँहरूले चाहिँ पछि अब दुष्टको योजना अनुसार छोड्नुभयो बिचमा।
ए।
उहाँले छोडिसकेपछि अनि मेरो बहिनी, मेरो जेठो बहिनी रमा बिसुन्के भन्ने अनि मेरो कान्छो भाइ शैलेश बिसुन्के, उहाँले विश्वास गर्नुभयो।
हजुर। हजुर।
विश्वास गरेर मेरो माइलो के अरे बहिनीले चाहिँ अहिले प्रभुलाई उसको शरीरमा चाहिँ दुष्टले चलाएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ उहाँले संसारमा फर्केर गयो।
ए।
अनि मेरो माइलो जुन भाइले विश्वास गरेको थियो ऊ भाइले चाहिँ विश्वास गरिरहेको छ होइन।
हजुर, हजुर।
अनि मेरो विश्वासको कारण भन्नुपर्दा चाहिँ तपाईँको अब यो संसारको कुरामा लाग्दाखेरि चाहिँ अब हुन्छ नि, अब विभिन्न किसिमको त्यो भेद हाल्ने यताउति भन्ने समाजमा चलिआएको परम्परा अनुसार बोलिन्छ नि हामी जुन भाषा हो, त्यही भाषा अनुसार चाहिँ अनि तपाईँको मेरो घरमा चाहिँ एक दिन मेरो श्रीमती उसको जीवनमा चाहिँ दुष्टले चलायो।
हजुर, हजुर।
दुष्टले चलाइसकेपछि मैले धेरै उपचारहरू गर्ने क्रममा चाहिँ तपाईँको त्यो जानी झाँक्री लाउँदा लाउँदा फुक्दा अनि बुटी उटी यताउति भनेर बाँध्दा बाँध्दा धेरै पैसा सिद्धाएको नि अवस्था पऱ्यो। अनि त्यसपछिबाट आफ्नै छिमेकी, म नाम चाहिँ लिन चाहन्न, उहाँ छिमेकी हुनुहुन्छ, उहाँ चाहिँ त्यस्तै जादु टोना गर्ने स्वभावको जस्तो भनेर हल्ला सुनियो, तर त्यो हो या होइन एक्ज्याक्टली मलाई थाहा छैन, प्रभु जान्नुहुन्छ त्यो कुरा सबै होइन।
हजुर। हजुर।
त्यो भएको कारणले गर्दा चाहिँ मेरो त्यो घर परिवारबाट चाहिँ मेरो बुढीलाई बाधा पुगेको हो भन्ने कुरा थाहा भयो भने थाहा भयो भने त्यस्तो पुगेको हो कि भन्ने शङ्का चाहिँ भएको खास होइन।
हजुर।
अनि शङ्का भइसकेपछि चाहिँ मेरो श्रीमतीले के भन्यो भने हामी त अब यसरी ताल यस्तो यस्तो तालले चाहिँ हुँदैन, हामीलाई धेरै गाह्रो हुन्छ जस्तो बुढा, प्रभु येशू क्रिस्टलाई विश्वास गऱ्यो भने चाहिँ यो सबै कुराबाट चाहिँ छुटकारा पाइन्छ अरे, हामी एकचोटि चर्चमा गएर विश्वास गरौँ न त भनेर बुढीले त्यस्तो कुरा ल्यायो।
हजुर।
त्यसपछिबाट म चाहिँ क्रिस्टको चाहिँ एकदमै विरोधी पनि मान्छे पनि हो फेरि म है।
ए।
मेरो घरमा चाहिँ बहिनीहरूले विश्वास गरेर कुनै बेला थाङकोट मण्डलीबाट गुरुबाहरू आउँदाखेरि चाहिँ सङ्गति गर्न आउँदाखेरि चाहिँ उनीहरू बसेको ठाउँमा पनि यो त तिमीहरूको क्रिस्चियन बसेको चर्च बसेको मान्छे या त सफा गर्नुपर्छ भनेर म साबुन पानीले धोइदिन्थेँ, त्यस्तो खालको व्यक्ति हो होइन। अनि त्यसपछिबाट चाहिँ मेरो श्रीमतीले नै मलाई चाहिँ हुन्छ हामी प्रभु येशूलाई विश्वास गरौँ, विश्वास गरेपछि हामीले उद्धार मुक्ति होइन, हामी हरेक कुरा समस्याहरूबाट छुटकारा पाइन्छ भन्ने कुरा चाहिँ बुढी श्रीमतीले गरेको कारणले गर्दा चाहिँ मैले चाहिँ यहाँनिर मेरो श्रीमतीले गर्दाखेरि चाहिँ मैले प्रभुलाई पाएँ।
ए हजुर हजुर।
2019मा पाएको मैले प्रभुलाई। अनि 2019मा पाएर पनि मैले अझ राम्रोसँग प्रभुलाई चिनेकै थिइनँ, किनभने प्रभुलाई त पाएँ तर म मण्डली जाने मात्र हुन्थेँ, मण्डली जाने, भजन कोरस गाउने आउने, तर त्यतिखेर चाहिँ मैले प्रभुको वचनलाई अध्ययन गरेको थिइनँ।
ए हजुर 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 हजुर
अनि 2019मा प्रभुलाई चिनेर अनि मण्डलीमा गएको 2 वर्षपछि चाहिँ मैले 2022देखि चाहिँ मैले प्रभुको सेवा गर्ने मौका पाएँ, किनकि हाम्रो बसुन्डोलमा चाहिँ आफ्नै मण्डली खोलिन पुग्यो।
हजुर।
अनि मण्डली खोलिन पुगेको कारणले गर्दाखेरि चाहिँ अनि यहाँ अघि नै हाम्रो अङ्कल हुनुहुन्छ, उहाँद्वारा चाहिँ मैले प्रभुमा फुल्ली सेवा गर्ने मौका पाएँ।
अहिले एकदमै हजुरको श्रीमती निको हुनुहुन्छ?
हजुर, एकदमै प्रभुको आशिषले गर्दाखेरि तपाईँको चाहिँ अब त्यो बिहानी प्रार्थना हाम्रो चाहिँ कैनोनियामा चाहिँ बिहानी तपाईँको बिहानी प्रार्थना हुन्छ। बिहानी प्रार्थना चाहिँ तपाईँको 6 बजीदेखि 7 बजीसम्म त्यो प्रत्येक मण्डलीमा हुन्छ होइन।
हजुर हजुर।
अनि त्यो मण्डलीमा चाहिँ त्यो आराधना प्रभुको सेवा गर्न जाने बेलामा चाहिँ तपाईँको त्यो दुष्टले चलाइदिएर छलेर छोपिसकेपछि त्यो एकदम सङ्गति सकेपछि मात्र होस आउने त्यस्तो हुन्थ्यो। अनि तपाईँको चाहिँ जति उपचार गरे पनि त्यो रोग त्यो डक्टरले गएर चेक गरायो, एक्सरे गरायो, हरेक कुरा गरायो, औषधि खायो, त्यो औषधिले बरु शरीरलाई कमजोर बनाइदियो तर रोग पत्ता नलाग्ने। अनि त्यस्तो भएको कारणले गर्दा चाहिँ प्रभुसँग चाहिँ हामीले भित्री हृदयदेखि नै प्रार्थना गऱ्यौँ, हृदयदेखि नै हामीले प्रभुको सेवा गर्छु भनेर जुन इच्छा राख्यौँ, त्यसपछिबाट चाहिँ यहाँनिर अहिलेसम्म 2023बाट चाहिँ तपाईँको त्यो एकदमै निरोगी जस्तै भनौँ न, अब त्यो जस केही नभएको जस्तो क्या शरीरमा त्यस्तो चङ्गाइको आत्मा पाएको चाहिँ हामीले 3-4 वर्ष भयो।
आमेन आमेन। हजुर।
जस अहिलेसम्म एकदम प्रभुको आशिषले एकदम राम्रो छ हाम्रो शरीर।
एकजना व्यक्ति होइन तपाईँ, जो हजुरको घरमा मण्डलीको व्यक्तिहरू आउँदै गर्दाखेरि पनि त्यो मुढाहरूमा बसेको सफा के अरे साबुन पानीले धोएर सफा गर्नुपर्छ भन्ने विचार भएको व्यक्ति, एकदम विरोध गर्ने व्यक्ति आज ख्रिस्टमा हुनुहुन्छ है।
हजुर हजुर।
कस्तो लागिरहेछ हजुरलाई त्यो समय र अहिले समय हेर्दाखेरि?
मलाई चाहिँ त्यतिखेर कस्तो लाग्थ्यो भने तपाईँको चाहिँ जस्तै यो पहिला पहिला त्यो मन्दिरमा छिर्ने बेलामा चाहिँ दलितहरूलाई छिर्न दिँदैनन् भनेर त्यो छुवाछुतको गर्थे नि, हो त्यस्तै त्यस्तै नै हो कि जस्तो लाग्थ्यो।
हजुर
किनभने हामी त हिन्दूमा पूजा गर्ने मान्छे पऱ्यौँ।
हजुर
म जस संसारमै भए तापनि पूजा नगरे तापनि जस आफ्नै पारामा चलिरहे तापनि जस एउटा विश्वास त विश्वास हुन्थ्यो नि त।
हजुर।
अनि त्यो विश्वासको आधार अनुसार चाहिँ क्रिस्चियन धर्मको मान्छेहरू चाहिँ आफ्नो घरमा आएर बस्दाखेरि चाहिँ अब केही हुने हो किन, कस्तो हुने हो के हुने, त्यो मनमा चाहिँ कता कता शङ्का लागेको जस्तो हुने क्या, त्यस्तो त्यस्तो हुने कारण त्यो गर्थेँ।
ए हजुर
अनि जब मैले प्रभुलाई पाइसकेपछि चाहिँ प्रभुलाई पाएको ग्रहण गरेको 2 वर्षसम्म पनि मैले वचनलाई त आफ्नो हृदयमा राखेको थिइनँ नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ प्रभुमा अगाडि बढ्न सकेको थिइनँ।
हजुर
अनि जब मैले प्रभुको वचनहरू पढ्न थालेँ, उत्पत्तिको पुस्तकबाट सुरु हुने पुस्तक मैले पढ्न थालेँ।
हजुर
अनि त्यो उत्पत्तिको पुस्तक पढ्दाखेरि चाहिँ मलाई केही पनि दिमागमा समझै आउँथेन, यो के भयो होला, कहिले के हुन्थ्यो, त्यसो त नराम्रो कुरा पनि छ, राम्रो कुरा पनि छ।
हजुर हजुर
अनि यो चाहिँ त्यो भोग माग्ने कुराहरूदेखिबाट रगतको हरेक कुराहरू छ नि त।
हजुर
अनि यस्ता यस्ता कुराहरू चाहिँ के कारणले होला यो जस्तो चाहिँ मेरो दिमागमा आउँथ्यो। अनि त्यसपछिबाट त्यो पुस्तकमा चाहिँ अझ मैले अनि अलि आफूभन्दा जाने बुझ्नेहरूलाई सोच्थेँ।
हजुर
अनि यो चाहिँ पुरानो नियमको यस्तो यस्तो कुराहरू हो, अनि यसलाई पुरै बाइबल पढेपछि चाहिँ राम्रोसँग थाहा हुन्छ भने अहिलेसम्म पुरै बाइबल त पढेर सकेको छैन होइन।
हजुर हजुर
किनभने वचन चाहिँ परमेश्वरको, मैले मेन मेन वचन चाहिँ परमेश्वरको वचन चाहिँ मेरो हृदयमा राखेको कारणले गर्दाखेरि चाहिँ अनि त्यो वचनद्वारा चाहिँ त्यो वचनद्वाराले आयो या आएन थाहा भएन, तर मैले त्यो वचनलाई आफ्नो हृदयमा दाबी गरेर हिँडिसकेपछि चाहिँ परमेश्वरको आशिषहरू अनुभवहरू गर्न थालेँ मैले।
हजुर
किनकि साँच्चै नै परमेश्वरको म वचन सुन्नाले हृदयमा आफ्नो उकाना गर्दाखेरि चाहिँ आफ्नो जीवनमा कति आशिष मिल्ने रहेछ भन्ने कुरो चाहिँ मैले यसो गरेर प्रश्न पाएँ कि तपाईँको साँच्चै नै भन्नुपर्दा म चाहिँ एउटा चाहिँ घर परिवारमा समाजमा चाहिँ तपाईँको एउटा बिग्रेर हिँडेको अनि नसालु चिजहरूमा डुबेर चाहिँ होइन हिँडेको व्यक्ति हुँ। अनि परमेश्वरको वचन चाहिँ जब जब मैले हृदयमा राखेँ अनि प्रभुलाई ग्रहण गरेको एक वर्षसम्म पनि मैले त्यो नसालु कुराहरू खान छोड्न सकेको थिइनँ।
हजुर।
किनभने मैले त्यतिखेर परमेश्वरको वचनलाई अध्ययनै गर्ने थिइनँ, किनकि म खालि मेरो श्रीमतीलाई जुन कुराबाट चाहिँ सताइएको थियो त्यो निको पार्नको लागि मात्र म गएको थिएँ नि त खास चर्चमा त होइन।
हजुर। हजुर, हजुर, हजुर।
अनि त्यो त निको त भयो, तर अब त्यो परमेश्वरको वचनलाई चाहिँ मैले आफ्नो हृदयमा राखेको थिइनँ, अनि राखेको थिइनँ पनि र अध्ययनै गरेको थिइनँ।
हजुर।
अनि त्यसपछिबाट चाहिँ बिस्तारै बिस्तारै त्यो परमेश्वरको वचन मेरो हृदयमा नराख्दाखेरि अनि अध्ययन नगर्दाखेरि चाहिँ मेरो जीवनमा चाहिँ धेरै कष्टहरू आउने। जति कमाइ मैले वास्तवमा भन्नुपर्दा चाहिँ काम गरेर महिनाको 30,000, 35,000, 40,000सम्म कमाउँथेँ, तर त्यो त्यति कमाए पनि पुग्दै नपुग्ने, त्यो खर्च के गरी हुने, कहाँबाट हुने, कसरी हुने, त्यो आफूलाई थाहा नहुने।
हजुर।
अनि जब परमेश्वरको वचन चाहिँ हृदयमा मैले दाबी गर्दै गएँ, वचन चाहिँ यो मेरो परमेश्वरले मलाई यस्तो वचन दिनुभएको छ, यो नगर्नु भन्नुभएको छ, यो गर्नु हुँदैन भनेर मैले जब आफ्नो हृदयलाई मनलाई चाहिँ परिवर्तन परिवर्तन गर्दै गर्दै गएँ, अनि अटोमेटिकली त्यो त नसालु कुराहरूबाट मलाई छुटकारा पनि मिलेको छ। परमेश्वरलाई यसको लागि त म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो एकदमै भुइँको मान्छेलाई चाहिँ परमेश्वरले चाहिँ शिर तुल्याउनु भएको छ होइन।
आमेन।
अनि त्यसको लागि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनेछु, किनभने कि आज मैले त्यो अवस्थामा प्रभुलाई नपाउँदाखेरि खटिएर काम गरेको अवस्था भन्नुपर्दाखेरि अहिले त्यति खटेर काम गर्ने हो भने मैले त धेरै धन सम्पत्ति पनि कमाउँथेँ होला सायद। तर आज परमेश्वरको महिमा गरेपछि, परमेश्वरको सेवा गरेपछि चाहिँ मलाई थोरै पैसा दिए पनि एकदमै धेरै जस्तो भएको अनुभव हुन्छ कि, धेरै भएको अनुभव हुन्छ।
आमेन।
अनि परमेश्वरको आशिष चाहिँ मेरो जीवनमा चाहिँ कति धेरै छ भन्ने कुरा चाहिँ मैले त्यो सबैजनालाई चाहिँ म जस्तो मैले मण्डलीमा चाहिँ गवाही पनि दिइरहेको छु।
हजुर, हजुर।
अनि मलाई अचम्म अचम्म कामहरू मैले कहिले पनि त्यो मेरो बलले या घमण्डले पैसाले गर्नै नसक्ने कामहरू पनि बनिरहेको छ कि मेरो जीवनमा चाहिँ। अब मेरो बाउ पुर्खाहरूले गर्दै आएका त्यो नराम्रा नराम्रा गल्ती पापहरूले फँसेका कुराहरू त्यहाँबाट हरेक कुराहरूमा चाहिँ मैले परमेश्वरमा मेरो त्यो पैसाले गरेको भएको होइन, तर परमेश्वरमा मैले प्रार्थना गर्छु जुन त्यो प्रार्थनाद्वारा चाहिँ मेरो सबै कुराहरू चाहिँ एकदम राम्रो राम्रो हुँदै आइरहेछ अहिले।
हजुर। एकदमै आशिष को जीवन हजुरले जिरहनु भएको रहेछ। अहिलेको जीवन समयहरूमा प्रभुले निकै ठुलो कामहरू गर्नुभएको, प्रभुले यो बाटो भएर ल्याउनु भयो होइन। विशेष तपाईँ श्रीमती निको हुनुहुन्छ भनेर चर्च जानुभएको व्यक्ति आज प्रभुको सेवाकाईमा उत्रिनु भएको छ होइन।
हजुर हजुर हजुर।
प्रभुको सेवाकाईमा आउनुको उत्साह, तपाईँलाई उत्प्रेरणा कसरी भयो? कसरी तपाईँले प्रभुको सेवाकाई गर्न अब चाहिँ म निक्लिन्छु भनेर तपाईँहरूले आउनुको कारण केही बताइदिनुहुन्छ कि?
प्रभुको सेवा गर्नलाई चाहिँ निक्लिनुको कारण चाहिँ मेरो सबैभन्दा ठुलो कुरो चाहिँ मेरो परिवारलाई आशिष मिलेको छ धेरै नै।
हजुर, हजुर।
भन्नुपर्दा चाहिँ यो उत्साह चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ मेरो जीवनमा साँच्चै नै मैले जति पनि गरेँ, काम गरे तापनि, जति पनि तपाईँको चाहिँ सेवा गरे पनि संसारमा कसैले देखेनन्, किनभने त्यो देख्ने पनि थिएनन्, किनभने देख्नै सक्दैनन्, किनकि त्यो त प्रभुले मात्रै देख्नुहुनेछ नि त।
हजुर।
अनि साँच्चै नै यो संसारका मानिसहरूले चाहिँ देखे तापनि त जे गरे त देखे तापनि सम्झे तापनि उनीहरूले सम्झ्नै सक्दो रहेछन्, उनीहरूले देख्नै सक्दो रहेछन्।
आमेन।
किनभने जे कुरा चाहिँ त्यो परमेश्वरले देखेर हामीलाई आशिष दिनुहुन्छ त्यो मानिसहरूले व्यक्तिहरूले दिन सक्ने कुरा नै होइन रहन्छ।
हजुर।
अनि त्यो आशिष गर्ने कारणले गर्दाखेरि नै मानिसहरूले मलाई जे भने तापनि, जस्तो भने तापनि, जसमा परमेश्वरको चाहिँ एउटा सेवा गर्छु भन्ने एउटा मेरो हृदयदेखि नै चाहिँ तपाईँको एउटा विचार आयो, सोच आयो। अनि त्यही भएर मैले परमेश्वरको सेवा गर्न थालेँ।
हजुर।
अनि साँच्चै नै परमेश्वरको सेवा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब विभिन्न किसिमका बाधाहरू नै आयो। एक समय चाहिँ 2081 सालतिर तपाईँको यतिसम्म आयो कि मैले चाहिँ मानिसहरूको वचन त सहे सहे, तर नराम्रो अन्याय पनि सहन पर्यो, जस्तै कि अब पिटाइहरू पनि सहन पर्यो होइन।
हजुर, हजुर।
परमेश्वरको सेवाकाई गर्दाखेरि अब तपाईँको नबोलेका कुराहरू बोल्यो भन्ने जस्तो कुरा आउने, नदेखेका कुराहरूले यसले देखाएर गर्यो भन्ने जस्तो कुरा आउने होइन।
हजुर।
त्यस्तै त्यस्ता बाधाहरू आयो। इभन कि तपाईँको यो म सुरु सुरुमा चाहिँ चर्चमा जाँदाखेरि चर्चमा गएको 2 वर्ष भइसके तापनि मलाई राम्रोसँग प्रार्थनै गर्न आउँथेन क्या।
ए हजुर
मलाई प्रार्थना गर्न आउँथेन। र जब मैले बप्तिस्मा लिने क्रममा चाहिँ मेरो सानो अहिले 5 वर्षको बाबु छ, अनि त्यो बाबु चाहिँ 4 महिनाको पेटमा हुँदाखेरि चाहिँ मेरो श्रीमान श्रीमतीसँगै प्रार्थना बप्तिस्मा लिएको थियौँ।
हजुर ए
अनि त्यो बप्तिस्मा लिने बेलामा चाहिँ तपाईँको मलाई गुरुबाले अब बप्तिस्माको लागि चाहिँ गोविन्द भाइले प्रार्थना गरिदिनुहोस् भन्दाखेरि प्रार्थना गर्न बिग्रियो भने के गर्ने भनेर क्वेसन गरेको थिएँ। अनि उहाँहरू सबैजना हाँसेर पनि भएको थियो। अनि त्यसपछिबाट मेरो श्रीमतीले चाहिँ उसलाई चाहिँ प्रभुले चलाइसक्नु भएको रहेछ।
हजुर ए हजुर
मलाई थाहा नै थिएन त्यो चाहिँ होइन। अनि मेरो बुढीले चाहिँ अनि कल्पना विष्णुके हो मेरो बुढीको नाम चाहिँ।
हजुर
अनि उसले चाहिँ यहाँनिर म गरिदिन्छु नि प्रार्थना भनेर गरिदियो। उसले गरिदिइसकेपछि हामीले बप्तिस्मा लियौँ। अनि साँच्चै नै त्यो अवस्थामा हेरेर र अहिलेको अवस्थामा हेरेर चाहिँ झन् मलाई यस्तो उत्साह मिल्छ कि परमेश्वरले मेरो जीवनमा गर्नुभएको काम साँच्चै नै मैले अघि भर्खर पनि भने, साँच्चै नै मैले योभन्दा 10-15 वर्ष अगाडि नै तपाईँको महिनामा 30-35 हजार चाहिँ कमाउँथेँ भने त्यो खर्चले पनि पुग्ने थिएन मलाई।
हजुर हजुर हजुर।
अहिले मैले तपाईँको हामी बुढाबुढी मिलेर काम गर्छौँ, तर थोरै पैसा त्यसको पनि आधी पैसा कमाउँदा पनि तपाईँको परमेश्वरले यति आशिष दिनुभएको छ कि कताबाट के गरी मिल्छ कसरी मिल्छ मलाई केही थाहा छैन। त्यो चाहिँ परमेश्वरले चाटुक चुटुक्क मिलाइदिनुहुन्छ एकदमै। कसैसँग चाहिँ केही हात फैलाउनु परेको छैन। परमेश्वरले भन्नु नै भएको छ कि तिमीहरूलाई चाहिँ म दिने तुल्याउने छु, माग्ने होइन भन्नुभएको। साँच्चै नै आज हामीलाई चाहिँ परमेश्वरले चाहिँ दिनुभएको छ एकदमै आशिष।
सेवाकाईको दौरान तपाईँको भनेपछि 2023बाट सुरुवात भएको थियो।
हजुर हजुर।
हजुर, अब भविष्यमा पनि योजना होला प्रभुको सेवा गर्ने, के छ हजुरको विचार?
परमेश्वरको योजना, मैले बनाएको योजना त मसँगै भइहाल्छ। परमेश्वरले मेरो जीवनमा कस्तो योजना बनाउनु भएको छ त्यो परमेश्वर नै जान्नुहुन्छ होइन।
एकदम।
म चाहिँ मेरो हृदयबाट नै परमेश्वरलाई चाहिँ महिमा गर्नको लागि चाहिँ मेरो घर परिवारबाट मेरो मण्डली परिवारबाट चाहिँ म मण्डलीमा चाहिँ एउटा नमुनाको रूपमा बनेको छु अहिलेसम्म भन्न चाहिँ। अनि परमेश्वरको नजरमा चाहिँ अब कस्तो छु परमेश्वरले जान्नुहुन्छ, किनकि म नराम्रो चिताएर नराम्रो कसैलाई चिताएर हिँड्ने व्यक्ति नै होइन है।
हजुर।
अनि म अघि नै भनेको थिएँ मैले, म संसारमा हुँदा नि म यस्तो स्वभावको थिएँ कि म चाहिँ कसैको पनि नराम्रो नचिताउने, कसैलाई खराब पनि नसोच्ने, अनि कसैले केही भनिहाल्यो एक चर्कन हान्यो भने पनि हाँसेर हिँडिदिने टाइपको थिएँ होइन।
ए
अनि म चाहिँ अब अगाडिको समयको लागि चाहिँ के सोचिरहेको छु भने चाहिँ जो परमेश्वरको सेवामा चाहिँ म मेरो दिलो ज्यानले हृदयदेखिबाट जबसम्म चाहिँ यो संसारमा चाहिँ यो मृत्युले अलग गराउँदैन नि तबसम्म चाहिँ परमेश्वरको सेवा गरि नै रहन्छु भन्ने मैले एकदम योजना बनाएको छु बनाउनु चाहिँ मेरो जीवनमा।
हजुर हजुर
अनि म ठुलो मान्छे त बन्न सक्छु या सक्दिनँ परमेश्वर जान्नुहुन्छ, तर परमेश्वरको सेवा चाहिँ म एउटा असल हृदय लिएर गर्छु भन्ने एउटा यो ठेस लिएको छु मैले।
हजुर हजुर। मण्डलीको अगुवाहरूले हजुरलाई पनि हौसलाहरू प्रदान गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ छैन?
हजुर हजुर, उहाँहरूले पनि एकदम उत्साह गर्नुभएको छ। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
अनि उहाँहरूले पछि यो भिडियो हेर्नुभयो भने पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने विशेष त मेरो एउटा हजुरआमा हुनुहुन्छ, विष्णु आमा हजुरआमा हुनुहुन्छ।
हजुर
अनि उहाँले चाहिँ त्यो दुःखको घडीमा चाहिँ सहायता गर्नुभएको थियो उहाँले। उहाँको कारणले गर्दाखेरि नै आज उहाँले हामीलाई चाहिँ विश्वास नदिलाउनु भएको भए अनि उहाँले चाहिँ हामीलाई एउटा प्रोत्साहन नदिनु भएको भए चाहिँ सायद हामी त्यो अगाडि बढ्न सक्ने पनि थिएन होला सायद। अनि उहाँले चाहिँ हामीलाई धेरै कुरामा सङ्गति जानको लागि, प्रार्थना गर्नको लागि, अनि बाइबल पढ्नको लागि, अनि हामी इभन कि तपाईँको राति हामीलाई केही समस्या पऱ्यो भने पनि उहाँ आफ्नो सायद उहाँ अहिले लगभग लगभग 40, 50, 55 वर्षको हुनुहुन्छ कि त्योभन्दा पनि सायद बढी नै हुनुहुन्छ होला।
हजुर
यो उमेरमा आएर पनि उहाँले चाहिँ एकदमै फुल्ली साथ सपोर्ट गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद, किनकि परमेश्वरले चाहिँ उहाँलाई त्यस्तो हृदय दिनुभयो होइन।
हजुर
अनि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर त मलाई यहाँसम्म चाहिँ आउनको लागि सहायता गर्नुहुने, अनिखेरि मलाई यस्तो परमेश्वरमा अगाडि बढ्नको लागि उत्साह दिने एउटा चाहिँ आँट भरोसा दिने चाहिँ हाम्रो थानकोट मण्डलीको डिकन, हाम्रो मण्डलीको अगुवा हिराबहादुर श्रेष्ठज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
किनभने उहाँले चाहिँ हाम्रो दुःख कष्टमा इभन कि म मेरो गोजीमा चाहिँ पैसै छैन भने पनि लौ न, उहाँले चाहिँ परमेश्वरले नै उहाँलाई त्यो दिमाग आइडिया दिनुहुन्छ कि थाहा छैन है।
हजुर
परमेश्वरले नदिनु भएको त्यो त आउँदै आउँदैन होइन।
हजुर हजुर
अनि समस्यामा, कुनै पनि समस्यामा चाहिँ अलिकति अगाडि के अरे निराशापन उहाँले अनुहार हेरेर पनि सायद बुझ्नुहुन्छ कि परमेश्वर उहाँलाई दिने एउटा त्यो शक्ति दिनुभएको छ कि है। अनि उहाँले ठ्याक्क बुझेर दिनुहुन्छ क्या उहाँले। अनि उहाँलाई धेरै धेरै धन्यवाद। साँच्चै आज संसारमा हुँदाखेरि नै आज हामीले धेरै धेरै मानिसहरूको सङ्गत गऱ्यौँ, यहाँसम्मको सङ्गत गऱ्यौँ कि तपाईँको धेरै चाहिँ लखपति करोडपतिहरूको सङ्गत गऱ्यौँ, तर त्यो दुःखको घडीमा, त्यो दुःखको कष्टको घडीमा चाहिँ आइया आइया भनेर बसिरहेको अवस्थामा पनि यसो हेरेर पनि नहेर्ने पनि मान्छे पनि फेला पारेको छु मैले, होइन, दुःख गर्ने क्रममा। तर चाहिँ उहाँले चाहिँ आइया आइया नभनिकन पनि जस उहाँले अनुहार हेरेर चाहिँ यसलाई के समस्या छ भनेर बुझिदिनु भयो, होइन। उहाँलाई त्यो बुझ्ने परमेश्वरले एउटा यस्तो शक्ति दिनुभयो। अनि परमेश्वरलाई विशेष त धन्यवाद। अनि उहाँलाई पनि यहाँसम्म पुर्याउनको लागि सहायता गर्नुभएको लागि हिराबहादुर श्रेष्ठ हाम्रो अगुवा हुनुहुन्छ, उहाँ चाहिँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।